स्थानीय सरकार प्रमुख हर्क साम्पाङ हुँदादेखिको यो समस्या हो क्या। अहिले उहाँ चाहिँ सङ्घीय सांसद बनिसक्नुभयो।
उहाँसँग हाम्रो बिहानदेखि सहकार्य छ।
भनेर हामीले भन्यौँ, बाँस हटाइदिनुहोस्, अरू तपाईँहरू गर्नुहोस् भनेर। यो तिरपाल पनि हामीले अहिले तपाईँहरू केही नगरी भनेको हो नि त, बाँस चाहिँ हटाइदिनुहोस् भनेर भनेको हो नि त हामीले।
सर, हामी चारचोटि
उहाँको प्रतिनिधि त कोही आएर भन्नु सकिन्छ नि त यहाँ सर। तपाईँ उहाँको प्रतिनिधि होइन नि त सर।
हिजो हामीलाई जानकारी दिनुभएको है, सही कुरा हेर्नु, म्यासेज पनि छ, हिजो जानकारी दिनुभएको स्वयं बिहान उहाँहरूलाई सोध्नु, हामी 9 बजे भान्चोकमा गएको, म्यासेज पनि छ, हामी 9 बजे पसल बन्द गरेर गएको हो। अनि जब बाइक मात्र खोल्ने भएपछि कुरा नमिलेको हो, अनि हाम्रो वार्ड अध्यक्ष हुँदैन के त्यसो भन्दै एक्लै आउनुभयो।
गरिराखेको यो मान्छे चाहिँ को रहेछ हौ?
यो मान्छेलाई त खेदाउनु पर्छ।
व्यापारीहरूको उहाँहरूको माग
त्यो त ऊ भाइरल बनाएको छ।
यो भाइ आफै आएर
नलिनु नि इन्टरभ्यू नलिनु नि, उहाँको कोही पनि होइन क्या।
को हो यो भाइ?
व्यापारीहरूको पो हो त, उहाँ त न व्यापारी हो न को हो।
अराजकतातर्फ धकेल्ने खालको प्रयासहरू हुन्छ भने त्यो चाहिँ हामीबाट चाहिँ स्वीकार्य हुनेछ।
उहाँलाई त होइन, उहाँको बोलेको कामै छैन त।
धन्यवाद तपाईँहरूलाई। ल, thank you.
उहाँलाई उयो नगर्नु नि, उहाँ कोही पनि होइन क्या।
हामीलाई जानकारी दिनुभएको है, सही कुरा हेर्नु, यो जानकारी दिनुभएको स्वयं बिहान उहाँहरूलाई सोध्नु, हामी 9 बजे भान्चोकमा गएको, म्यासेज पनि छ, म्यासेज पनि छ, हामी 9 बजे पसल बन्द गरेर गएको हो। अनि जब बाइक मात्र खोल्ने भएपछि कुरा नमिलेको हो, अनि हाम्रो वार्ड अध्यक्ष हुँदैन के त्यसो भन्दै एक्लै आउनुभयो।
गरिराखेको यो मान्छे चाहिँ को रहेछ हौ?
यो मान्छेलाई त खेदाउनु पर्छ।
व्यापारीहरूको उहाँहरूको माग
त्यो त ऊ भाइरल बनाएको छ।
यो भाइ आफै आएर
नलिनु नि इन्टरभ्यू नलिनु नि, उहाँको कोही पनि होइन क्या।
को हो यो भाइ?
व्यापारीहरूको पो हो त, उहाँ त न व्यापारी हो न को हो।
अराजकतातर्फ धकेल्ने खालको प्रयासहरू हुन्छ भने त्यो चाहिँ हामीबाट चाहिँ स्वीकार्य हुनेछ।
उहाँलाई त होइन, उहाँको बोलेको कामै छैन त।
धन्यवाद तपाईँहरूलाई। ल, thank you.
उहाँलाई उयो नगर्नु नि, उहाँ कोही पनि होइन क्या।
एकजना भन्दा धेरै
गर्दैन, एकजना।
उहाँ हो यहाँको लिडर, उहाँलाई
मुखले भन्दा हुनेमा यहाँ डन्ठे चाहिन्छ, गोली गट्ठा चाहिन्छ। यहाँ यो आतङ्क गर्नुपर्ने हो, यहाँ मारामारी गर्नुपर्ने हो, तमासा गर्नुपर्ने हो यो ठाउँमा।
भनेपछि तपाईँको मतलब प्रहरी प्रशासनले पनि दमन गरिरहेछ?
जबरजस्ती गरेछ।
तपाईँले शान्तिपूर्ण आन्दोलन गर्दा पनि प्रहरी प्रशासनबाट तपाईँलाई दमन भइरहेछ।
जबरजस्ती हुल आएर चाहिँ यहाँ अहिले झनै मारामार भयो।
मात्र छोरीचेलीहरू बसिरहेको बेला आफै आएर दमन गरेका हुन् उनीहरू। हामीहरू चुप्प लागि बसिरहेछौँ। ल ठिकै छ, हामीले ढाँट लाग्यौँ, गलत कुरा हो, तर हामीले अहिलेसम्म चारचोटि धाइसक्यौँ, नगरपालिकाले एउटा पनि सुनाइदिएको छैन।
चारचोटि तपाईँहरू वार्तामा बसिसक्नु भएको छ।
वार्तामा बस्न खोजेको अझ पनि मिलाइदिएको छैन। हाम्रो स्थानीय सरकारमा कसैले हामीलाई यसो रेखदेख गरिदिएको छैन। त्यही भएर हामी व्यापारी मान्छे, हामी त सबैभन्दा सोझो मान्छे हौँ होइन।
बाटो ठुलो हो, सबैलाई आवत जाओस् सजिलो होस् भनेर हामीले घर भत्काएर बाटो दिएको।
हामीले कर तिर्छौँ, कर तिरे बापतै हामीलाई हाम्रो कुरा सुनिदिएन भने हामीलाई के कस्तो बित्छ?
घर भत्काइ भत्काइ बाटो दिएपछि अनि यहाँ
अब तपाईँहरू अहिले शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको छ, यदि स्थानीय सरकार, वडा
हजुर,
गाडी त्यहीँ आउने, अरू गाडी चाहिँ नपाउने, अत्याचार
सरकार वार्तामा आएन भने यो के हुन्छ?
यो अझै लम्बिन्छ,
आन्दोलन लम्बिन्छ।
गर्न पाइन्छ?
लम्बिन्छ।
यो प्रशासनको यो स्थानीय सरकारको अत्याचार छ यहाँ।
यो पहिलो दिन हो, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन थाहा छैन। यो अहिले नै कुरा टुङ्ग्यो भने टुङ्ग्यो।
अत्याचार हुनु हुँदैन।
हामी पनि सोझो मान्छे छौँ, गरी खाने मान्छे हौँ होइन।
सानो कुरोलाई पहाड बनाउने अनि त्यहाँ आतङ्कित गराउने,
हामीले दैनिक कमाउँछौँ, दैनिक खान्छौँ। तर यो बाटो अब हामीलाई एक वे बनाएर यो के अरे त्यो ठुलो मालवाहक गाडी हामीलाई यहाँ के काम छ? केही काम छैन। बरु माथिबाट पहाडबाट आउने गाडी यहाँ उतारिदियोस् भने त्यहाँबाट जाने जनताहरूले पनि हाम्रो कुरा हाम्रो सामानहरू लिइदिन्छन्, तिनीहरूलाई यहाँ टेम्पो चढ्न सजिलो हुन्छ। अब यहाँ गाडी गुड्दै ठाउँमा त्यो मान्छे उत्रिनु कुन गाडीमा चढ्छ? उता गयो भने उताबाट उनीहरूले केही सामान किन्छ, के किन्न पाए? हाम्रोमा आयो भने हाम्रोमा सामान किन्न पाउँछन् होइन। हामी व्यापारी, हाम्रो व्यापारको कुनै सामान कुनै बिकेन भने हामी के फाइदा छ त?
वडाले कतिको समन्वय गरिरहनु भएको छ तपाईँहरूको यो आन्दोलनप्रति?
हाम्रो वडा तर्फबाट केही समन्वय छैन, केही छैन।
केही छैन समन्वय। वडा अध्यक्षले के रेस्पोन्स दिनुभयो?
उहाँले भन्नुभयो गाडीमा ए बाइकमा त हामी जान दिन्छौँ,
मतलब टु विलरलाई चाहिँ टु वे बनाउने, फोर विलर चाहिँ हुँदैन भन्नुभयो।
हजुर, फोर विलर हुँदैन र तपाईँको मालवाहक गाडी मात्र जान पाइने अरे। मालवाहक गाडीबाट पनि हामीलाई केही फाइदा छैन सर। र हामी चाहिँ त्यसको लागि घोर निन्दा गर्दछौँ होइन। अब बाँकी कुरा अब स्थानीय सरकारले मात्र हामी बोल्न सक्छौँ।
सामान किन्ने मान्छेहरू त आवश्यक सामान किन्न त काहीँ झरेर आउलान् नि त, तर टुवेले मात्र व्यापार बढ्छ भन्ने छ त।
आउलान्, तर सबैको मान्छे हाम्रो त 4 वर्ष भइसक्यो, अहिलेसम्म केही उठ्ने छैन। पहिला अब हाम्रो जस आम्दानी राम्रै हुन्थ्यो, अब यो पाराले त हाम्रो चलेको छैन।
झट्ट नजर परेर किनेको र खोज्दै आएकोमा फरक पर्छ।
अब तपाईँहरूको स्थानीय सरकारलाई के माग हो?
तपाईँहरूले के भनेको हो?
हाम्रो माग केही छैन सर, शान्तिपूर्वक हामी बसेका छौँ होइन।
आवश्यक परेर खोज्दै आउँछ, तर झट्ट नजर पऱ्यो भने बेग्लै कुरो हुन्छ, नजर नपर्दा बेग्लै
अब यो बाटोलाई टु वे गरिदिनु पर्यो र यो मालवाहक गाडीलाई उता सारिदिनु पर्यो पूर्वपट्टि होइन,
यस्तो हो त।
मतलब तपाईँहरूको भनाइ चाहिँ यहाँ मालवाहक गाडी नआउँदा भयो।
नआउँदा भयो।
तर फोर व्हिलर गाडीहरू चाहिँ जहाँ चाहिँ पेसेन्जरहरू बोक्ने गाडीहरू चाहिँ यो
यो आवत पुरा हुनुपर्छ। यहाँ अहिले आउने
प्यासेन्जर बोक्ने गाडी आइदियोस्,
बाटोमा टुवे बन्न पर्यो।
हिँड्ने बाटो यो अहिले छोडेर यस्तो हाइवे बनाएको छ।
हजुर टु वे भन्नु पऱ्यो र त्यहाँबाट गाडी आउनु पऱ्यो, यहाँबाट पनि जान मिल्यो, त्यस्तो चाहिँ भइदिनु पऱ्यो।
अनि यसको मुनपरी मात्रै,
अहिलेसम्म स्थानीय सरकारका अहिले कावा मेयर आइन्द्र विक्रम बेगाले यो बारेमा के प्रतिक्रियाहरू दिनुभएको
मात्रै आवत जावत
हामीले त
छ?
हुनुपर्छ।
यो वान वे बाटो बनाइकन चाहिँ तपाईँहरूको व्यापार पुरै डाउन भएको हो।
चारचोटि उहाँसँग समन्वय गर्न कोसिस गऱ्यौँ होइन। अब उहाँले अहिलेसम्म हेर्नुहोस्, अब हामीले कुरा गर्दा अब उल्टै प्रहरी बोलाएर हामीलाई एकदम दमन गर्न खोज्यो होइन।
सब डाउन छ, गाडी पनि गयो, वान वे पनि भयो, सबै खलिङ्गा भयो। अब हेर्नु, रोडमा वान वे थियो, उहाँ टु वे भयो, यो टु वे छ, उतैबाट टु वे छ।
हामी त त्यत्तिकै नै शान्तिपूर्वक बसेका छौँ, हाम्रो केही झैझगडा केही छैन। अब त्यही माथि छोरी चेली बसेको बेला आएर दमन गरेको हो।
यो चाहिँ किन यसलाई चाहिँ भेद गरियो?
अब हामी के होइन, हामी शान्तिपूर्वक हामीले यो कुरा चाहिँ पुरा होस् भनेर चाहन्छौँ।
तपाईँहरूले चाहिँ यो तपाईँहरूको माग चाहिँ अहिले यही जटिल अवस्थामा चाहिँ किन राख्नुभयो?
हस्, धन्यवाद।
अलिक दिन पछि
सबैको कल्याणको निमित्त हो यो, एक व्यक्तिको व्यक्तिगत होइन यो।
भनेपछि तपाईँहरू शान्तिपूर्ण व्यवसायीको मात्र यो माग हो, टु वे बन्नुपर्छ भन्ने,
माग वान वे तोडिएर टु वे हुनुपर्छ।
अरू त्यस्तो यहाँ केही हुने सम्भावना छैन।
त्यस्तो छैन, त्यो हाम्रो अरू त कोही कुनै केही छैन।
दर्शक पनि अझै पनि यो देशी लाइनको बाटो अझै पनि टुए बनाउन पर्छ भन्ने यहाँका व्यापारीहरूको ठुलो माग रहेको छ। अझै पनि यो आन्दोलन यदि स्थानीय सरकारले समन्वय गरेन र वडा सरकारले पनि समन्वय गरेन भने अझै पनि यो आन्दोलन उहाँहरू शान्तिपूर्ण आन्दोलन चाहिँ अझै जारी राख्ने उहाँले जानकारी गर्नुभएको छ। अझै पनि उहाँहरूलाई शान्तिपूर्ण आन्दोलन गरिराख्दा पनि प्रहरी प्रशासनले पनि दमन गरेको भन्ने उहाँहरूको बुझाइ छ, भनाइ छ र पक्कै पनि यो चाहिँ अझै पनि स्थानीय सरकारले यो विषयमा गम्भीर रूपमा चाहिँ ध्यानाकर्षण गर्छ होला, लगभग यसको लागि चाहिँ छानबिन गर्छ भन्ने उहाँहरूको ठुलो आशा छ। अझै पनि स्थानीय सरकारसँग यो माग उहाँले राखिरहनु भएको छ। अझै पनि यहाँ अहिले यो विषयमा व्यापारीहरू अझै धेरै आक्रोशित भइराख्नु भएको छ। अझै पनि यहाँ उहाँहरू यो वार्ता टोलीको लागि, वार्ताको लागि उहाँहरू पहल कदमी गरिराख्नु भएको छ।
समयदेखि समस्या हो भन्ने कुरामा उहाँहरूले बुझ्दा बुझ्दै पनि बुझ पचाएर हामीलाई जबरजस्ती गरिएको हुनाले घटना घटिया हो नि त। हामीले त घटना निम्ताउनु, यसको चाहिँ बन्द गरौँ, मेरो दोकानको चाबी चाहिँ नगर प्रमुखलाई बुझाउनु जाने भन्ने मेरो उद्देश्य होइन नि त। यहाँको देशी लाइनको चाहिँ 140वटा दोकानहरू अहिले बन्द छन्, सबै चाबी लगेर हामी उहाँ चाहिँ बुझाउँदैछौँ कि त्यसको जिम्मा लिन सक्छ त स्थानीय सरकारले? लगायत भान्चोकको जति पनि व्यवसायी साथीहरू छन् सबै चाहिँ साङ्ली लगाएर चाहिँ तपाईँको पहिला बस पार्क भएको ठाउँहरू छेकिएको छ, त्यहाँका सबै व्यवसायी छन्, सबैको जिम्मा लिनु पऱ्यो नि त। जिम्मा लिनु परेन स्थानीय सरकार हो भने, सरकारको चाहिँ दायित्व वहन गर्ने भने कि यहाँको सहज रूपमा कसरी जान सकिन्छ त्यसको विषयमा छलफल मार्ग प्रशस्त गर्नको लागि प्रतिनिधि पठाउनु पऱ्यो। प्रतिनिधिसँग छलफल गर्छौँ, प्रतिनिधिले त्यो विषयान्तरमा जाँदाखेरि भोलि नगर प्रमुखसँग जानु सकेला, भोलि वडाकै अध्यक्षसँग पनि बसेर छलफल टुङ्गिन सक्ला। यो विषयमा त उहाँहरूले वार्ता संवाद त गर्नु खोज्नु चाहेकै छैन। किनभने यहाँका तपाईँलाई भन्छु स्थानीय सरकार प्रमुख हर्क साम्पाङ हुँदादेखिको यो समस्या हो क्या।
तपाईँहरूले फेरि
अहिले उहाँ चाहिँ सङ्घीय सांसद बनिसक्नुभयो। यो देशको निम्ति, यो धरानको उपलब्धिको निम्ति, धरानको उपलब्धिले देशको समृद्धिमा पनि टेवा पुग्छ भन्ने कुरोमा यहाँको चाहिँ अगुवा हुँ भन्नेहरूको चाहिँ बुद्धि ज्ञान चेत आउनु पऱ्यो नि त। यहाँको व्यवसायको लगानीमा चाहिँ तपाईँको प्रत्येक सटरमा 50-60 हजार चाहिँ भाडा तिरेर बसिया छन्, गोदाम राखिया होलान्, ब्याङ्कको लोन होला, सरकारीको लोन होला, व्यक्तिगत लोन होला। त्यो मान्छे भोलि गएर चाहिँ तपाईँको फाँसी लागेर मर्न सक्ने अवस्था हुन्छ। हिजो के भयो त, माथि त्यो फुस्रेको बजार त धनकुटा सिफ्ट भएपछि त्यहाँको अवस्था अहिले पनि तपाईँहरूले देख्नु भएको छ होला। फुस्रेको बजारको अवस्था धरानको भान्चोक पनि त्यस्तै बनिसकेको छ। हामीले चाहिँ तपाईँको मन्थली रूपमा चाहिँ 3-4 लाख भाडा तिर्नुपर्छ होला 2-4वटा सटर लिएपछि, होइन?
भनेपछि यहाँको व्यवसाय चाहिँ चलायमान हुनु पर्यो, स्थानीय सरकारले गराउनु पर्यो।
यहाँको व्यवसाय चल्नु पऱ्यो। बस पार्कलाई राम्रो ठाउँमा सिफ्ट गरिरहेको छ, त्यस हामीले त्यसमा कुनै विमति छैन। तर यहाँ चाहिँ कमसेकम मान्छेको आवाजात कसरी केन्द्रीकरण गराउने, यहाँको बजारलाई कसरी चाहिँ उठाउने भन्ने कुरो नै हो क्या। त्यसको विषयमा
जस्तै यहाँ टु वे भयो भने चाहिँ तपाईँहरूको व्यवसाय चाहिँ उक्सिन्छ भन्ने, माथि हुन्छ भन्ने हो?
टु वे मात्रै होइन, टु वे मात्रै सबै समस्याको समाधान होइन। यहाँको गतिविधि निर्माण गर्नको लागि स्थानीय सरकार नै लाग्नुपर्छ के के गर्दाखेरि राम्रो हुन्छ। तर भानुचोक मात्रै बन्नपर्छ भन्ने मेरो चाहिँ मानसिकता होइन। हाम्रो सबैको पनि यहाँ जति आन्दोलनमा हामी अहिले केन्द्रित भएको छौँ सबैको उद्देश्य होइन। धरानको सबै क्षेत्रमा उत्तिकै चाहिँ विकेन्द्रीकरण भएर चाहिँ उन्नति प्रगतिमा उद्योग व्यापार सञ्चालन गर्नेदेखि लिएर सबै कुरोको गतिविधिमा चाहिँ सहज वातावरण बनाउनु पर्छ। स्थानीय सरकारले र यहाँको प्रदेश सरकारले, सङ्घीय सरकारले यसको भूमिका निर्वाह गर्नु पर्यो। यसको नेतृत्वदायी भूमिका निर्वाह गर्ने कुरामा, यसको अभिभावकीय भूमिका निर्वाह गर्ने कुरामा केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको उत्तिको दायित्व छ। यहाँका स्थानीय सरकारले यसको विषयमा चाहिँ सुनवाई नभएको हुनाले हामी सडकमा आउन बाध्य भएको। हाम्रो
व्यापारीको पक्षमा म हो, युवाको पक्षमा म हो, नागरिक हो म सरकार हो। म शान्ति सुव्यवस्था होस् भन्ने मेरो अनुरोध हो,
तपाईँले समाधान गर्ने हो भने त, तपाईँले समाधान गर्ने हो भने त पुलिससँग
एउटा पछि उहाँलाई
बुझ्नु भएन?
किन आउनु पर्यो?
बोल्न दिनु न।
उहाँ प्रश्न, उहाँ मसँग, तपाईँ पत्रकारिता गर्नुहुन्छ भने यसरी तपाईँले व्यक्ति विशेष प्रश्न गर्नुभयो भने तपाईँको जवाब म दिन्न, तपाईँको जवाब म दिन्न।
मेरो प्रश्न हो तपाईँलाई, व्यक्ति तपाईँ तपाईँले समाधान गर्नुहुन्छ भने वडाध्यक्षलाई बोलाउनु पर्यो, वडाध्यक्षमा जानु पर्यो, कार्यवाहक मेयरकोमा जानु पर्यो।
तपाईँले त्यो गर्नुभयो भने समाधान त हामीले गरिराखेको होइन।
तपाईँ आउने बित्तिकै त हुर्रो प्रहरीहरू आयो, प्रहरी आइसकेपछि त उनीहरू त्यहाँनिर हटाउनु खोज्यो त।
अनि अब मैले के गरिदिनु पर्यो हजुर? मैले के गरिदिनु पर्यो होला?
होइन, तपाईँसँग पावर भएपछि तपाईँहरूको प्रहरीले संयम त अप्नाउनुलाई हुन्थ्यो नि त।
म एक्जिक्युटिभ हेड हो, म कार्यकारी प्रमुख हो।
तपाईँले भन्नुभयो त हाम्रै जेनजी आन्दोलनबाट बनेको सरकार भन्नुभयो त
जेनजी आन्दोलन गलत, गलत। जेनजी आन्दोलन हामीले गर्यौँ, बनेको सरकार हाम्रो होइन। म उहाँहरूको पक्षमा मैले के भने अधिकतम बल प्रयोग नहोस् भन्नुको लागि मैले मध्यस्थता गर्नु पाउने कि नपाउने? भोलि त उहाँले पनि गर्नु पाउने होला, होइन र?
मध्यस्थता त गरिदिनु पर्यो कि, तर मध्यस्थता गर्दाखेरि तर बल पुग्यो नि त, प्रहरीहरू त तपाईँको साथसाथमा आएको थियो नि त त्यहाँनिर।
गलत प्रश्नको जवाफ म दिन्न तपाईँको गलत प्रश्न। तपाईँले गरेर भिड भड्किरहेको छ नि, होइन र?
यो दुवै एकैचोटि आएको जस्तो देखिएन।
प्रहरी त तपाईँसँगै आएको थियो, तपाईँले लिड गरेको,
मैले त प्रहरी प्रशासनलाई अनुरोध गरिरहेको छु, भानुचोकको फुटेज गरेर हेर्नुहोस् न।
तपाईँको इन्टेन्सन त्यो थिएन होला, तर तपाईँ त प्रहरीको बिचमा लिड गरेर आउँदै हुनुहुन्थ्यो त। हो कि होइन भन्नुहोस् न, सबैको हातमा भिडियो छ त।
मैले सुन्नु न, लिड गरेर होइन, लिड गर्यो भन्ने आधार के, आधार के, आधार के, आधार के, लिड गर्यो भन्ने आधार के?
तपाईँको इन्टेन्सन थिएन। म बारम्बार भन्दैछु।